व्यायाम मन्दिर, व्यायाम मन्दिर भनेर सुन्थेँ म, त्यही होला व्यायाम मन्दिर भनेर म पनि छिराएको छु क्या।
हजुर।
तर मल्टिपल टाइम्स गइसकेपछि बल्ल मलाई थाहा भयो कि त्यो व्यायाम मन्दिर होइन रहेछ, लैनचौर व्यायाम मन्दिर चाहिँ रहेछ।
हो, चप्पल लाएर जाने होइन, अनि चप्पल खोलेर भित्र गएर खाली खुट्टा जिम गर्ने एउटा चलन थियो यहाँ नेपालमा पनि। अलि ठुलो जिम छ यहाँ ज्याठामा, अनि अलि सामानहरू पनि अलि राम्रो छ र यहाँ गएर गर भन्नुभयो। सुरुमा गएँ, कसैलाई चिन्थिएन।
2026को दुईवटा टाइटल व्यायाम मन्दिरलाई दिएको छ।
हजुर।
त्यो नै सबैभन्दा ठुलो एचिभमेन्ट हो नि होइन क्लबको लागि त। र अहिले चाहिँ totally into fitness, totally into professional body builder.
हजुर।
के छ क्षितिज, करियर कस्तो छ यहाँ?
एज एन एथलिट हेर्दाखेरि चाहिँ तपाईँ त्यो वाइज हेर्नुहुन्छ भने करियर चाहिँ अब यसबाटै अचिभमेन्ट गर्न चाहिँ अझै धेरै टाइम लाग्छ जस्तो लाग्छ मलाई। अब होइन, म अब एउटा भनौँ न सर्टेन लेभलमा पुगिसकेँ, अब मैले ज्ञानहरू बटुलिसकेँ, अब मैले यो ज्ञान सायद बाँड्न सक्छु भन्ने किसिमको आफूलाई लागेको छ भने अनि त्यसमा चाहिँ अब पर्सनल क्लाइन्टहरू लिएर इन्टु कोचिङ है, अनि अब प्रेप कोचहरू बन्न चाह्यो भने यसमा राम्रो छ।
इन्टु कोचेस, यो डिसपोइन्टेड सेल्फ अर्को जज?
हजुर। नै, it goes to me. म आफैमा चाहिँ सायद केही कमी कमजोरी पनि थियो होला। त्यो बेला मैले राम्रो मसल मास होल्ड गरे पनि मेरो चाहिँ के भयो भन्दा प्रिजजिङमा I was looking good, अनि then फाइनलको डेमा चाहिँ समथिङ वेन्ट रङ, अनि मेरो कार्ब लोडिङमा चाहिँ अलिकति मिस्टेक भएर मलाई डायरियाहरू भएर लाइक 9-10 चोटि नै डायरिया भयो। So I lost a lot of weight. के गर्नु पऱ्यो, मैले गरिदिनु पर्ने कुराहरू म सबै गरिदिन्छु र तिमी जाऊ भनेर भन्नुभयो उहाँले। अनि मैले त्यही कुरा सितु दाईलाई भन्नुपर्ने भयो। सितु दाईलाई त म अब कन्ट्याक्ट बिन भइसकेको थिएँ, 10 दिन कहाँ गयो यो खेल्छु भने मान्छे होइन। अनि सितु दाईलाई फोन गर्दाखेरि त सितु दाईसँग कुरा, दाई म गेम खेल्न आउनु पऱ्यो भनेर भन्दाखेरि सितु दाईले तिमी ललित धिमाल नआउने भएपछि अब आउनुला भन्नुभयो। मलाई त्यसको बारेमा केही जानकारी छैन, को आउन लाग्छ के आउन लाग्छ। 6 गते हजुरको 6 गते 7 गते गेम थियो होइन। अनि 5 गते म यहाँ 3 बजे 3:30 बजेसम्म मेरो अब उहाँले डिसिजन अब के गरिदिनुहुन्छ सिद्ध दाइले, म खेल्न मिल्छ कि मिल्दैन, तिमी त अब रेडी अवस्थामा छौ, बरु आएर गेस्ट पोजिङ गर न त क्षितिज भन्नुभयो क्या। अनि गेस्ट पोजिङको लागि म त्यहाँसम्म आएर दाइ मेरो अर्को गेम छ बिग्रिन सक्छ, मुख नछोड न, मुख छोडेन भने त मिलिहाल्छ नि अर्को गेम खेल्न भन्नुभयो। हिमालयन एक हप्ता थियो भने म 5-6 लिटर पानीमा थिएँ। अब त्यही दिनदेखि फेरि म गेम खेल्न जान्छु भनेपछि त म बिहान डिसिजन दिइसकेपछि त कोचलाई भनेको थिइनँ म भोलि गेम खेल्न जान्छु भनेर मात्रै भने, बिहान मात्रै भने। उसले तपाईँ त 1 लिटर पानी खानुहोस् आज भन्यो। अब 400 ml त बिहानै ब्रेकफास्टसँग खाइसकेँ है, अब बाँकी रह्यो 600 ml, त्यसमै म बुटोल जानु पऱ्यो। 3:30 बजे हिँडेको यहाँबाट। विडम्बना कस्तो भने अब भान्जालाई गाडी लिएर उसले हाँक्ने भनेर सँगै गएको, भान्जालाई पनि भुजा खाएपछि उसलाई अलिकति भात लागेर सुत्दो रहेछ, कुदाउनु पऱ्यो मैले। अनि त्यो इन्टायर जर्नी चाहिँ हजुरको 14 घन्टाको ट्राभल भयो कि, किनभने Self drive.
Full drive self. तत्कालै तिम्रो चितवनमा भेट भइहाल्यो नाइन्थ मिस्टर हिमालयनमा ललित धिमाल। म सधैँ एकदमै रेस्पेक्ट गर्ने एथलिट, मैले माया गर्ने एथलिट। म ललितलाई बिट गर्छु जस्तो लागेको थियो, कन्फिडेन्ट थियो कि के थियो त्यहाँ? एकदमै अनेस्ट एन्सर है।
यस्तो हो, अब म आफ्नो 100%मा गएको छु होइन, मैले जजेससँग फिडब्याक पनि ल्याएको छु। रामापिथेकसमा जितेपछि म होटल रुममा गएर चाहिँ अब रामापिथेकस सिद्धिएपछि म सुत्न सक्थेँ, मलाई रेस्ट चाहिएको थियो एउटा एथलिटलाई। तर मैले त्यो कुरालाई साइडमा राखेर म एकचोटि बरु गएर जजेससँग फिडब्याक लिन्छु, मेरो के कमी कमजोरी छ।
तिमीले माथि आफूलाई नि हेरेर होला हौ, तिम्रो बेस्ट पोज त्यत्तिकैमा चाहिँ एउटा हेरौँ न। औ क्षितिजले जति 11 महिना किचनसँगै सेयर गरेन, त्यो त एउटा पार्ट भयो।
हजुर। हजुर।
होइन?
हजुर।
छोराले कलेज कुन थियो?
म ब्रिटिस गोर्खा कलेज पढेको।
ब्रिटिस गोर्खा पढायो, सबै गर्यो, तर छोराले हिँडिरहेको अस्ट्रेलिया पनि पठाइछ।
अस्ट्रेलिया नै पठाइछु।
त्यो सबै कुरा छोडेर आएर छोरा चाहिँ जिम गर्न जान्छ।
हजुर, बडी बिल्डिङ गर्छ अनि
आफूसँग खाना खाँदैन, घरमै बस्छ, बोयल खान्छ।
हजुर।
यो सबै कुरा देख्दै गर्दाखेरि यो एउटा तपस्या हो भनौँ न। यो सबै कुरा बाबाआमाले नजिकबाट हेर्दै गर्दाखेरि सहन पीडा हुन्छ।
एकदमै। उहाँहरूलाई त मैले खाएको सधैँभरि मलाई त्यसरी देख्दाखेरि किन यस्तो मुख पारे होला भन्ने होला मनमा होइन।
ओके क्षितिज।
क्षितिज थापा।
हजुर।
मैले त यति धेरै पोर्टफोलियो अथवा यो running champion, mister Himalayan, mister Ramapethia, यो धेरै टाइटलले चिन्छु। क्षितिजले चाहिँ आफैले इन्ट्रोड्युस गर्नु पऱ्यो भने चाहिँ आज फ्यान फलोवरलाई, you may yourself.
हजुर, अब मलाई मेरो अब फ्यान्सहरू अथवा मेरो साथीभाइ भनौँ, उहाँहरूले मलाई अब एकदम सिम्पल एउटा साथीको रूपमा चिन्छन्, फुल्ली दाजुभाइ। अब म एकदम अब साथीभाइ माझमा अलिकति भिज्ने किसिमको मान्छे भएर मलाई चाहिँ एथलिट त अहिले भर्खरै भर्खरै अब क्षितिजले चाहिँ यो उपाधि जित्या छ भन्ने चाहिँ सबैलाई थाहा छ, होइन? तर अब मलाई चाहिँ साथी, अब आफ्नो दिदीबहिनीले अब दाजुभाइको रूपमै लिन्छन्। हजुर।
तर हामीले सबैले चाहिँ मेरो फिटनेसले, खेल जगतले, नेपाली बडी बिल्डिङ इन्डस्ट्रीले चाहिँ क्षितिज थापा running champion, back to back दुईवटा टाइटल लिएको छ।
हजुर।
Mister Ramapethia, mister Himalayan, 9th mister Himalayan.
हजुर।
अझ यही बेसमा बसेर गफ गर्नु पर्ला जस्तो लागिरहेछ।
हजुर।
तर मलाई धेरै कुराहरू पनि सोध्न मन छ क्षितिजको बारेमा, क्षितिज थापा, होइन?
हजुर।
के छ, कहिलेकाहीँ मेरो फिटनेस हेर्ने गरेछौ?
हेरेको छु।
कस्तो लाग्छ?
एकदम राम्रो छ। अब सबै एथलिटहरूले चाहिँ एउटा मौका जस्तो पाउँछन् यहाँ आएर अब आफूलाई एक्सप्रेस गर्ने, होइन, सबैसँग आफ्नो कुराकानी राखेर अब जनता सामु आफ्नो अब सबै कुराहरू राख्न पाउँछन्। त्यसको लागि एकदम राम्रो छ भनौँ। अब यो हेरिरहने सो हो। मोस्टली चाहिँ अब एथलिटहरूले नै, नेपालको अब सबै टप एथलिटहरू यहाँ आएर अब आफ्नो कुराहरू राख्ने गर्छन्। त्यसको लागि मैले पनि आज यो अवसर पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
नेसनल लेभलको स्टेज, नेसनल च्याम्पियन एथलिट, होइन, मिस्टर हिमालयनको, 9th mister हिमालयनको टाइटल कति थियो पैसा?
पैसा चाहिँ अब एउटा वेट क्याटेगोरीमा चाहिँ गोल्ड ल्याउनेले 50,000 थियो।
होइन, ओभरअलमा मिस्टर हिमालयन?
ओभरअलको चाहिँ 5 ल्याक्स थियो।
अनि मिस्टर रामापेथियाको?
रामापेथिकसको चाहिँ 2 ल्याक्स थियो।
2 ल्याक्स, 5 2 7, लट मनी, होइन?
765 भयो।
765। यो सबै कुरा कसरी सेलिब्रेसन अनगोइङ छ कि के भइरहेछ अहिले?
अब यस्तो छ हजुरको, सेलिब्रेसन त अभियसली हामीलाई अब मनमा एकदम हर्ष, होइन, अब एकदमै खुसी त छ, तर यो सेलिब्रेसनलाई चाहिँ मैले अहिलेलाई हल्टमा राखेर मेरो अर्को जर्नी पनि अब स्टार्ट हुँदैछ। अनि
ए, you mean mister महानगर?
सायद मिस्टर महानगरमा पनि म आफू चाहिँ गएर स्टेज एकचोटि चढ्न चाहन्छु।
भनेको चाँडै छ नि, होइन, मिस्टर महानगर त?
हजुर, सायद अब अलि
जेठको 23, 24 कि 28, 29 यस्तै के भनेर सुनेको थिएँ।
हजुर।
भनेको नेक्स्ट स्टेजको लागि अहिले पार्टी भन्दा पनि नेक्स्ट प्रेप सुरु भइसकेको छ।
हजुर, प्रेप सुरु भइसकेको छ।
क्षितिजलाई म त्योभन्दा पहिला पनि बडी बिल्डिङको जर्नी, च्याम्पियनकै कुरा गरौँ न, होइन?
हजुर। हजुर।
कसरी एउटा च्याम्पियन तयार हुनलाई कति समय लाग्दो रहेछ, नेसनल च्याम्पियन बन्दै गर्दाखेरि उसको एफर्ट के रहेछ, कस्तो टिममा बस्नु पर्दो रहेछ, यो कुरा चाहिँ अलिकति खुलेर गर्न मन लागिरहेछ। सो कति भयो बडी बिल्डिङको जर्नी क्षितिजको?
मेरो बडी बिल्डिङको जर्नी चाहिँ अब सुरुमा मैले स्टार्ट गरेको चाहिँ एज अ नर्मल हुन्छ नि, हामी फिटनेसको लागि जोइन गर्दाखेरि जेनरल फिटनेस भनौँ, त्यो चाहिँ म 16 वर्षको उमेरदेखि नै जिममा गएर आफ्नो शरीरलाई चाहिँ अब एक्सर्साइजहरू गर्ने अनि नियमित ढङ्गमा अब आफ्नो डाइटहरू मिलाउने, खाने।
जेनरल फिटनेस।
तर अब यसको अब केही कुराहरू चाहिँ, सबै कुराहरू चाहिँ थाहा हुँदैन रहेछ। अब कोही न कोही चाहिन्छ एउटा मेन्टर जस्तो, होइन? अनि अब यो body building, professional body building अथवा अब नेसनल एथलिट जुन लेभलमा अहिले म आएको छु, त्यो कम्पिटिङ लेभलको हुनलाई चाहिँ मलाई अलमोस्ट 5.5 इयर्स जति भयो म यसमा।
You mean तिमीले स्टेज सुरु गरेको चाहिँ 5 एन्ड हाफ, बट तिमीले जेनरल फिटनेस सुरु गरेको चाहिँ 16 वर्ष हुँदै त, if you never mind, current age कति?
म 36।
36 भनेको झन्डै झन्डै टाइम्स, होइन, 16, 18 वर्ष, 20 वर्षको जर्नी पछि बल्ल तिमीले नेसनल स्टेजमा आफूलाई प्रमाणित गर्यौ, नेसनल च्याम्पियन बन्यो।
हजुर। हजुर। हजुर।
भनेको यात्रा त क्षितिजलाई हेर्दा 22-23को भाइ हो कि भन्दै थियो, तिमीले जिममै बिताएको 20 वर्ष छ।
हजुर।
16 वर्ष भनेको के भर्खर एसएलसी दिइसकेपछिको कुरा होला?
हजुर, भर्खर एसएलसी नै दिएको।
ओरिजिनल कहाँबाट हो क्षितिज?
ओरिजिनली म यहाँ 26 वडा सामाकोशी।
काठमाडौँ महानगरपालिका वडा नम्बर 26।
26, हजुर। अब हजुर, सिटी चाइल्डै भनौँ।
सिटी चाइल्ड।
अब बुवाको पुर्ख्यौली घर, मेरो हजुरबुवाको चाहिँ अब चितवन हो।
चितवन, तर तिमीले सबै कुरा देखेको काठमाडौँमै हो नि, जन्मेकै काठमाडौँ।
काठमाडौँ। काठमाडौँमा, हजुर।
पहिलो जिम कुन थियो?
पहिलो जिम मेरो लैनचौर व्यायाम मन्दिर थियो।
स्टिल छ?
स्टिल छ।
यस्तो निस्ट कलेजको साइडमा।
हजुर, एकदम त्यहीँनिर।
लैनचौर व्यायाम मन्दिर म सधैँ झुकिन्थेँ क्या, म मेरो लगभग चाइल्डहुड अथवा म त्यो बाटो म हिँडेको छु। व्यायाम मन्दिर, व्यायाम मन्दिर भनेर सुन्थेँ म, त्यही होला व्यायाम मन्दिर भनेर म पनि छिराएको छु क्या। तर मल्टिपल टाइम्स गइसकेपछि बल्ल मलाई थाहा भयो कि त्यो व्यायाम मन्दिर होइन रहेछ, लैनचौर व्यायाम मन्दिर चाहिँ रहेछ। भने तिम्रो फर्स्ट जिम लैनचौर व्यायाम मन्दिर, त्यहाँबाट सुरु भयो।
हजुर।
अघि भन्यौ नि तिमीले जनरल फिटनेसको लागि सुरु गरेँ 16 वर्षको एज हुँदै गर्दाखेरि, कस्तो थियो डे वानमा जिम जाँदै गर्दाखेरि त्यति बेलाको जिमको इन्भाइरोमेन्ट अनि आज तिमीले देखिरहेको काठमाडौँको जिमको इन्भाइरोमेन्ट, त्यहीँदेखि सुरु गरौँ न यो च्याम्पियन बन्दासम्मको यात्रा चाहिँ कस्तो थियो? डे वानमा कतैबाट इन्सपायर भएर जिम गएको थियौ या?
अब डे वानमा चाहिँ जिम चाहिँ म अलिकति
थोरै तिम्रो अलिकति साउन्ड बढाउनु हो, ठिक छ, ओके।
म डे वान मेरो जिम चाहिँ अब लैनचौर व्यायाम मन्दिरबाटै सुरु भएको हो। अब सुरुमा त्यहाँ जाँदा अब सबैजना चप्पल लाएर जाने होइन, अनि चप्पल खोलेर भित्र गएर खाली खुट्टा जिम गर्ने एउटा चलन थियो यहाँ नेपालमा पनि। अब अहिले त अब विभिन्न किसिमको अब आधुनिक किसिमको सामानहरू पनि आइसक्यो। त्यो बेला चाहिँ अलिकति लोकल टाइप भनौँ न, अब एउटा सबै कुरा भएको, आफूलाई शरीर चाहिँ बन्नलाई सबै सामान भएको, तर त्यही सामान चाहिँ अहिले चाहिँ विकसित भर्जनमा आएको छ।
नयाँ इनोभेसन गर्यो साइन्सले, टेक्नोलोजीहरू नयाँ आयो, तर वर्किङ ऊ चाहिँ त्यही नै हो होइन? बाइसेप्स बाइसेप्स नै छ आज पनि।
हजुर।
होइन?
हजुर।
कति बितायो त त्यो जिममा आफूले?
मैले लगभग 1-1.5 वर्ष जति मैले त्यहाँ सायद गरेँ। सामाकोशीबाट अब लैनचौरसम्म जानुपर्ने जिम गर्न। अनि
पहिला पहिला तिमीले भनेको जिम पनि मैले जिम गरेको छु। सायद त्यही समय होला, 2012 13तिर 14तिर होला।
हजुर।
अनि यहाँ बालाजु चोकमा एउटा जिम थियो पर्फेक्ट भन्ने, थाहा छ तिमीलाई त्यति बेला? अनि सोह्रखुट्टेमा एउटा पहेँलो तारा क्लब।
हजुर।
आज पनि पहेँलो तारा क्लब र लैनचौर व्यायाम मन्दिर चाहिँ छन्।
हजुर।
त्यो पर्फेक्ट, बालाजुको पर्फेक्ट चाहिँ यो टाउन प्लानिङ सिफ्ट होला कतै।
हजुर।
दुःखको कुरा चाहिँ त्यति बेला त्यो जिममा गएर छ नि, त्यो एउटा स्मेल आउँथ्यो नि जिमभित्र।
हजुर।
त्यो त्यहाँ पनि धेरै थियो है।
थियो, त्यो त थियो।
त्यो सफोकेट हुन्थ्यो यार, म सुरु सुरुमा जान्थेँ कि।
हजुर।
त्यो म चाहिँ त्यति बेला त्यो ट्रेनिङ गर्थेँ क्या।
हजुर।
त्यो बाहिर जाने के के ट्रेनिङ हुन्छ नि, आर्मीको ट्रेनिङ, त्यो बेसिक ट्रेनिङ गर्न म त्यहाँ जान्थेँ। साह्रै सफोकेट हुन्थ्यो क्या, गाह्रो थियो है त्यति बेला।
हजुर, एकदम गाह्रो। सबैले जुत्ता खोल्नुपर्ने, अब सबैजना अफिसियल कामहरू सिद्धाएर आएर अब दिनभरिको त्यही त हो नि, अब थकान सकान भएर अब आएर जिममा एउटा टाइम स्पेन्ड गर्दा अब कतिको अब त्यो पर्सनल हाइजिन चाहिँ मेन्टेन हुन्थेन।
2 दशक अगाडिको जिम त्यस्तो थियो।
कुरा हो।
आज क्षितिज च्याम्पियन भएर आइसकेको छ। रिसेन्टली चाहिँ कुन जिमबाट हो, अहिले कहाँबाट गरिरहेछौ?
अहिले म नेपाल व्यायाम मन्दिरबाट म आफूलाई प्रस्तुत गरिरहेको छु है।
नेपाल व्यायाम मन्दिर?
हजुर।
ज्याठा।
ज्याठा, हजुर।
भनेपछि त यो पछिल्लो समय त फेरि घुम्दै फिर्दै जहाँ जतिले कुरा गर्छ नेपाल व्यायाम मन्दिरको मात्रै टाइटल हुन्छ, त्यहाँको मान्छेहरूको मात्रै भोइस बिक्छ भने त्यस्तो त होइन नि त्यसो भए?
हजुर। होइन, होइन, त्यस्तो केही पनि छैन। त्यो बायस यस्तोहरू केही पनि छैन। जज चाहिँ एउटा खेलाडीप्रति बायस हुने अथवा यो नेपाल व्यायाम मन्दिरको प्लेयर हो, म तिमीलाई चाहिँ भनौँ न क्लबको लागि तिमीलाई अगाडि ल्याउँछु भन्ने त्यस्तो केही पनि लागेन मलाई।
यो 5 वर्षको दौडानमा डे वानदेखि नै नेपाल व्यायाम मन्दिरबाट रिप्रेजेन्ट गर्छ क्षितिज थापाले।
हजुर।
व्यायाम मन्दिरप्रति कसरी आकर्षण बढ्यो त, कहिलेदेखि त्यहाँ पुग्यौ?
व्यायाम मन्दिर चाहिँ मेरो सेकेन्ड जिम व्यायाम मन्दिर हो फेरि है। अनि सुरुमा चाहिँ लैनचौर व्यायाम मन्दिरबाट स्टार्ट भयो। अनि त्यो पछि एकजना दाइ हुनुहुन्थ्यो, उहाँले मलाई अलि ठुलो जिम छ यहाँ ज्याठामा, अनि अलि सामानहरू पनि अलि राम्रो छ, ल यहाँ गएर गर भन्नुभयो। सुरुमा गएँ, कसैलाई चिन्थिएन, गएँ, आफ्नै हिसाबले जिम गरेँ। यो धेरै अगाडिको कुरा हो, हेर्नुहोस् होइन, मलाई टाइम चाहिँ एक्ज्याक्टली थाहा भएन, लगभग जुन लैनचौरकै टाइम भनौँ न अहिले।
आजभन्दा 18 वर्ष अगाडि झन्डै झन्डै, होइन?
अगाडिको कुरा, त्यो बेला नै गएको हो। अनि त्यो पछि त्यहाँ पनि सिस्टम त त्यही नै थियो, चप्पल लाएर जाने, खाली खुट्टा गर्ने, त्यो नै थियो। अब त्यहाँबाट सुरु भयो मेरो लैनचौर, के अरे नेपाल व्यायाम मन्दिरबाट स्टार्ट भयो भनौँ। त्यहाँबाट म चाहिँ नेपाल व्यायाम मन्दिरमा मेरो पाइला मैले त्यहाँ त्यसरी टेकेँ। अनि त्यहाँ पनि अब जुन हजुरले भन्नुभयो त्यो हाइजिनको कुराहरू, अब पहिला अहिले पनि अलिकति कस्तो छ भने अब हाइजिन मेन्टेन गर्न चाहिँ अब एउटा जिमले आवश्यकै छ जस्तो लाग्छ होइन। अब अहिले त
तिमीले भन्दै गर्दाखेरि व्यायाम मन्दिरको कुरा गरिहाल्यौ।
हजुर।
नेपालमा बडी बिल्डिङको सर्वश्रेष्ठ ठाउँ मान्छौँ क्या, मन्दिर भन्छौँ व्यायाम मन्दिर। साँच्चीकै नेपाली खेलकुदको यो बडी बिल्डिङको चाहिँ मन्दिर हो नि त व्यायाम मन्दिर।
हजुर।
व्यायाम मन्दिर नथाहा पाउने त लगभग खेलाडी छैनन् होला होइन। आज मलाई सबभन्दा खुसीको कुरा चाहिँ व्यायाम मन्दिर अपग्रेडेड हुँदैछ।
हजुर, त्यो एकदम खुसीको कुरा हो मलाई, हामीलाई पनि।
वान म्यान आर्मी।
हजुर।
म नारायण दाईप्रति मेरो जहिल्यै उच्च सम्मान हुन्छ।
हजुर।
एउटा संस्थालाई होइन, तिमीले कुरा गरिहाल्यौ, व्यायाम मन्दिर ल्याएपछि थोरै व्यायाम मन्दिरको बारेमा चाहिँ जहिले कुरा गरिरहेको हो, त्यो मान्छे छ एकजना नारायण प्रधान।
हजुर।
होइन, एकदमै आदरणीय व्यक्ति।
हजुर।
धर्मश्री पनि वान म्यान आर्मी गराउनुहुन्छ उहाँले।
एकदम।
टिम त छ, त्यो टिमलाई ऊ गरेको होइन, टिमले पनि त्यति नै एफर्ट लगाउँछ, तर solo decision maker वान म्यान आर्मी नारायण दाई।
हजुर।
अनि अहिले चाहिँ व्यायाम मन्दिरको टिमले, इन्टायर टिमले चाहिँ व्यायाम मन्दिरलाई नयाँ स्वरूप दिँदैछ भनेपछि सायदै धेरै खेलाडीहरूलाई खुसी मिलिरहेछ।
हजुर।
कन्ट्रिब्युट केही छ क्षितिजको त्यसमा?
कन्ट्रिब्युसन त अब रिसेन्टली दुईवटा टाइटल ल्याएर अब व्यायाम मन्दिरलाई जोडिदिएको छु है। अब
2026 को दुईवटा टाइटल व्यायाम मन्दिरलाई दिएको छ।
हजुर।
त्यो नै सबैभन्दा ठुलो एचिभमेन्ट हो नि होइन क्लबको लागि त। यो यस्तो छ नि, बाहिरतिर हुन्छ नि ठुल्ठुलो क्लबहरू, फुटबल क्लबहरू क्या, यो टाइटल यो टाइटल भनेर चाहिँ नेपालमा पनि त्यो क्लब वाइजको टाइटल लिने अनि त्यो त्यस्तो खालको एङ्गलबाट हेर्ने हो भने त व्यायाम मन्दिरसँग जति गोल्ड मेडल त अथवा टाइटल त कोहीसँगै छैन होला नि होइन?
अझै पनि आउने क्रममा सायद। हजुर। हजुर। छैन होला हजुर।
नम्बर 1 क्लब त हो।
हजुर एकदम।
त्यसमा दुई मात्रै भएन, दुईवटा च्याम्पियन दियो।
भएन।
क्षितिजको व्यायाम मन्दिरलाई कन्ट्रिब्युसन रिसेन्टली दुईवटा टाइटल दियो। योभन्दा अगाडि पनि सम्झिहालौँ न व्यायाम मन्दिरलाई दिएको, ग्रिसले पनि दुइटै टाइटल दिएको छ Last year.
हजुर। हजुर।
यसपालि क्षितिजले दियो।
हजुर।
अपकमिङ डेजमा त अब आउनु बाँकी नै छ होइन?
हजुर।
यो जर्नी 20 वर्षको जर्नीमा गोल्ड, 5 वर्ष भयो प्रोफेसनल करियर, काठमाडौँबाट बिलङ गर्छ, सिटी चाइल्ड भनौँ अथवा कसरी यहाँ डेब्यु गर्यो? करियर छ भनेर डेब्यु गरे हो कि होइन, जाँदै गर्दा खेल्दै गर्दा यहाँ पुगेको हो कि? आज प्रोफेसन के हो क्षितिजको, के गर्छ क्षितिजले?
अब अहिले करेन्टली हेर्दा चाहिँ यो विगतको 5 वर्ष म कम्प्लिटली मैले बडी बिल्डिङलाई नै दिएको छु। यसमा मेरो अब कहिलेकाहीँ केही सामानहरू अब यहाँ मार्केटको माग अनुसार मैले केही कुराहरू आयात गर्ने गरेको छु चाइनाबाट। अनि त्योभन्दा अगाडि चाहिँ म यो रियल स्टेट अलिअलि अब घर सर बनाउने, अनि त्यो पछि त्यो नै अब एज अ हजुर, त्यसमै छु।
सेल्फ बिजनेस। तर अहिले चाहिँ totally into fitness, totally into professional body builder.
हजुर।
के छ क्षितिज, करियर कस्तो छ यहाँ?
करियर चाहिँ अब यसमा राम्रो छ। अब एज एन एथलिट हेर्दाखेरि चाहिँ तपाईँ त्यो वाइज हेर्नुहुन्छ भने करियर चाहिँ अब यसबाटै अचिभमेन्ट गर्न चाहिँ अझै धेरै टाइम लाग्छ जस्तो लाग्छ मलाई। अब होइन, म अब एउटा भनौँ न सर्टेन लेभलमा पुगिसकेँ, अब मैले ज्ञानहरू बटुलिसकेँ, अब मैले यो ज्ञान सायद बाँड्न सक्छु भन्ने किसिमको आफूलाई लागेको छ भने अनि त्यसमा चाहिँ अब पर्सनल क्लाइन्टहरू लिएर इन्टु कोचिङ है, अनि अब प्रेप कोचहरू बन्न चाह्यो भने यसमा राम्रो छ।
इन्टु कोचेस,
तर प्रेप कोच बन्दा बन्दै पनि एउटा कोचले गरिदिनु पर्ने जुन एथलिटलाई अथवा आफ्नो क्लाइन्टलाई त्यो चाहिँ 100% दिनुपर्छ जस्तो लाग्छ मलाई।
अब मेरो सन्दर्भमा हेर्नुपर्दा मैले अहिलेसम्म कसैलाई कोच पनि गरेको छैन। म आफै एकजना मेन्टर खोजिरहेको हुन्छु सधैँभरि यो गेमको लागि। छन् पनि मेरो मेन्टर्सहरू। अहिले चाहिँ म यो 5, 5.5 वर्ष भयो मैले कोचिङ गर्न नचाहेको कारण पनि अब केही ज्ञान त मलाई पनि छ यसमा, तर अहिले चाहिँ अझै म यसमा एकदमै आबद्ध भएर लागेर
आफ्नो प्रोफेसनल करियर बडी बिल्डिङ खोज्दै गर्दाखेरि सेल्फ टाइम दिइरहेछ।
हजुर। हजुर, एकदम सेल्फ टाइमै दिइरहेको छु, आफूलाई नै ग्रो गर्न खोजिरहेको छु।
म तिम्रो 5 वर्ष अगाडिको डेब्यू स्टेज पनि सायद मलाई थाहा छ होला।
हजुर।
होइन?
थाहा छ।
अनि त्यसपछि रिसेन्टली योभन्दा अगाडिको मिस्टर हिमालयनको स्टेज नै थियो, होइन?
हजुर।
त्यो स्टेज पनि थाहा छ। सँगै अर्को एउटा स्टेज थियो तिम्रो, त्यो इन्डियाले गराएको के अरे कि त्यसमा थियो।
नरेश सूर्य थिएँ म। थिएँ।
त्यो स्टेज पनि मलाई थाहा छ। तिम्रो त्यो एस्थेटिक फिजिक्स अब कुरा गर्छु।
हजुर।
त्यति बेला म तिमी लाग्थ्यो कि यो क्लासिक बडी बिल्डर, फिटनेस एथलिट छ, सिमेट्रिक एकदमै राम्रो थियो।
हजुर। हजुर।
तिमीलाई ट्रेनिङ गर्ने कोचहरू पनि चिन्छु म नजिकबाट।
हजुर।
सधैँ तिमीलाई ट्रेनिङ गरिरहेको अर्जुन बर्णवाल, हाम्रो धर्मश्री च्याम्पियन,
हजुर।
विमल च्याम्पियन एथलिट, विमल लाल श्रेष्ठ, इन्टायर तिम्रो टिम नै लगभग म चिन्छु होला।
विमल लाल श्रेष्ठ, हजुर। हजुर।
मेरो फिटनेसले कुनै बेला म आएको थिएँ होला, होइन, खोज्दै हिँड्दै।
हजुर।
त्यति बेला र राइट इयर अगाडि भनौँ न र आजको क्षितिजमा टोटल्ली चेन्ज छ।
हजुर।
सोधे पनि थिएँ मैले, च्याम्पियन को भयो? क्षितिज थापा।
हजुर।
लाइनअप एथलिट को को थिए? ललित धिमालहरू थिए।
हजुर।
अर्को एकजना हाम्रो टप एथलिट हुनुहुन्थ्यो। अब साँच्चीकै म स्टेजभित्रको गफ गर्दैछु, अलिकति टेक्निकल गफ गरौँ अनि स्टेजमा आउँ। यो एक वर्षमा क्षितिजले के के गरेर यो कुरा सम्भव भयो? एक वर्ष अगाडिको क्षितिज थापा कहिलेकाहीँ सिल्भर मेडलमा भएको थियो, कुनै बेला क्वालिफायर भएको थिएन, त्यो त स्टार्टिङ थियो, होइन? तर यत्रो ड्रास्टिक चेन्ज लिएर टाइम्स नेसनल च्याम्पियनहरूलाई बिट गर्दै, बिट मात्रै गरेन, प्रुभ गर्यो आफूलाई भनेको एक वर्षमा के के गर्यौ? कोच कहाँबाट हायर गर्यो? मेन्टर कस्ता कस्ता आए? डाइट प्लानको त अलिक पछि कुरा गरौँला नि।
हजुर।
ओके, एक वर्षको त्यो थोरै चाहिँ हेरौँ न, कसरी तिमीलाई यो जुनुन आयो, होइन अब क्षितिजले प्रुभ गर्ने टाइम भइसक्यो भनेर कहाँदेखि सुरु भयो?
अब जब म योभन्दा अगाडि मेरो 17औँ धर्मश्रीमा चाहिँ मेरो 65 केजी तौल समूहमा चाहिँ म भिडेको थिएँ। त्यसमा चाहिँ सायद मैले गोल्ड ल्याउँछु भन्ने मलाई धेरै ठुलो आश थियो। त्यो सपना चाहिँ मैले साकार पार्न सकिनँ। अनि त्यहाँदेखि म अलिकति टुटेँ।
डिसपोइन्टेड भयो।
डिसपोइन्टेड भयो आफैसँग।
यो डिसपोइन्टेड सेल्फ?
हजुर।
अर्को जज?
नै, it goes to me. म आफैमा चाहिँ सायद केही कमी कमजोरी पनि थियो होला। त्यो बेला मैले राम्रो मसल मास होल्ड गरे पनि मेरो चाहिँ के भयो भन्दा प्रिजजिङमा I was looking good, अनि then फाइनलको डेमा चाहिँ समथिङ वेन्ट रङ, अनि मेरो कार्ब लोडिङमा चाहिँ अलिकति मिस्टेक भएर मलाई डायरियाहरू भएर लाइक 9-10 चोटि नै डायरिया भयो। So I lost a lot of weight, water weight पनि गयो। अब हजुरलाई थाहा छँदैछ एज एन एथलिट, होइन, र वाटर लस हुने साथ न फुलनेस आउँछ न मसल मास बस्छ, थकान अभियसली मुखमा देखिहाल्छ, डिहाइड्रेटेड हुन्छ एउटा एथलिट लास्ट मोमेन्टमा। अनि त्यो हुँदाखेरि चाहिँ शरीरले जुन किसिमको लोडिङ समाउनु पर्ने त्यो पनि समाएन। अनि म अलि लेथर्जिक भएँ अलिकति, आफूलाई जुन किसिमले प्रस्तुत गर्न चाहन्थेँ त्यो किसिमले सायद प्रस्तुत गर्न सकिनँ होला। सो त्यो डिसपोइन्टमेन्ट नै अब मलाई चाहिँ एकदमै चुभ्यो। अनि सधैँभरि अब मैले एउटा विजडम अफ वर्ड्स चाहिँ एकजना मेरो अब दाइ अरुण दाइ, होइन, धर्मश्री पहिलाको, उहाँसँग लिन्छु। अनि सधैँभरि त मेडल पछि नलाग, टाइटल जित्ने सोच, मेडल भने आउँदै गर्छ तर एक दिन त टाइटल जित्नुपर्छ भन्नुहुन्थ्यो। अनि म त्यही सोचलाई नै अघि बढाएर बसेको थिएँ। म एक दिन टाइटल ल्याउँछु, एक दिन जित्छु भनेर बसेँ। अनि यो विगतको एक वर्ष चाहिँ मेरो कोच अहिले रिसेन्टली चाहिँ पाल्देन शेर्पा हुनुहुन्छ। उहाँ चाहिँ
भुटान?
नै, उहाँ चाहिँ नर्थको हो, इन्डिया, नर्थ इन्डिया, हजुर। अनि टिम इन्भिन्सिबल 5 भन्ने छ उहाँको, त्यसमा पनि म अब बिलङ गर्छु। अब त्यही उहाँले नै मलाई अब अहिले कोचिङहरू हेरिदिनु भएको छ। अनि अब एकचोटि हारे पनि मैले उहाँलाई चाहिँ अब हुन्छ नि, अब केही मिलेन भनेर मैले उहाँलाई अब छोड्ने कुरै भएन, किनभने कोचलाई त हामीले विश्वासै गर्नुपर्ने हुन्छ, चाहे जस्तो जे परिस्थिति भए पनि उहाँले हाम्रो एउटा एथलिटको लागि त राम्रै सोचिरहेको हुन्छ। सो त्यसलाई नै मैले आफ्नो will power जस्तो गरेर अब म जित्छु भन्ने हिसाबले म कन्टिन्यू लागिरहेँ। अब यो हिमालयनको लागि म प्रेप चाहिँ अहिले हजुरलाई भन्नुपर्दाखेरि अस्ति क्यान्सल भएको हिमालयनको लागि नि म प्रेप रेडी नै थिएँ। म पानी छोडेर बस, मिस्टर कञ्चनजङ्घा पनि थियो ठ्याक्कै अगाडि।
बिफोर जेनजी प्रोटेस्टले गर्दाखेरि सबै कुरा डिस्ट्रोय भएको थियो।
एकदम। म लगायत अब सबै सम्पूर्ण धेरै एथलिट हजुरहरूले पनि सेयर गरेर देखाएको छु मैले, दाइले पनि अब बाहिरबाट आउनुला मान्छे अब खेल्न नपाउँदाखेरि कति अब दुःख थियो, तर अब त्यसले पनि हामीले अहिलेको यो नेपाललाई केही न केही त दिएको छ नि त, जेनजीको उसले पनि नयाँ सरकार आएको छ,
केही न केही धेरै कुरा दिएको छ, त्यसमा पनि गफ गरौँला।
हजुर।
भनेको 82को दसैँभन्दा अगाडि 82 असोज कार्तिकमा गेम, असोज भदौ असोजमा गेम थियो, त्यति बेलै तयारी थियो।
त्यति बेलै तयारी थियो।
त्यो स्टेज भएको भए पनि त्यति बेला पनि कन्फिडेन्ट थियो।
कन्फिडेन्ट थिएँ म मिस्टर कञ्चनजङ्घा खेल्छु। त्यो पछि 2 हप्तापछि म अझ मैले त फ्लाइट टिकट पनि बुक गरिसकेको थिएँ कञ्चनजङ्घाको, बुद्ध एयरलाइन्सको। अनि अब यहाँ यस्तो खालको देशमा अर्कै परिस्थिति आयो। अब त्यसको लागि पनि अब एउटा एथलिटले चाहिँ गेम नखेल्न पाउँदा आफ्नो दुःख त आफैसँग छ, त्यत्रो महिनाको प्रेप, त्यत्रो महिनाको खर्च होइन, त्यत्रो महिनाको रगत पसिना। तर मलाई के लाग्छ भने त्यो पसिना रगतभन्दा जुन बलिदान थियो यहाँ अब जेनजीहरूको, त्यो चाहिँ एकदमै अब त्यो
यो आउट अफ वर्ड हामीसँग जुन हाम्रो 76जना जेनजी भाइ बहिनीहरूले अथवा त्यो टिममा जसले इन्भल्भ भयो, सायद हामी पनि गयौँ होला बिहाइन्ड the scene, हामीले पनि त सपोर्ट गऱ्यौँ होला, मेन्टल्ली सपोर्ट गऱ्यौँ होला, फिजिकल्ली पुग्यौँ पुगेनौँ त्यो सबैको आफ्नो ठाउँमा छ, मागेको थियो देशले मागेको थियो, त्यो परिवर्तनमा हामी सबैले भाग लियौँ होइन। त्यो आउट अफ वर्ड अघि नै मैले भनिसकेँ। त्यसले गर्दा आज दुई तिहाईको भनौँ न झन्डै झन्डै दुई तिहाईको स्टेबल गभर्मेन्ट आएको छ। नेपालको हिस्ट्रीमा पहिलोचोटि यो दर्ज भएको छ, बालेन सरकार, राजसभाको सरकार। ओके, यो हाम्रो सरकार हो नि त, हामीले आशा गरेको छौँ यहाँ पनि परिवर्तन आउला। हामी गेममै छौँ, पोलिटिकल गफ तिमीसँग गर्छु अहिले म, त्यही केही कुरा तिमीले पनि बुझेको छौ, आजको अवस्थालाई देखेको छौ। पाल्देन फ्रम वेस्ट बङ्गाल, उहाँलाई सम्झिनु पर्दा?
उहाँ as a friend, as a coach, as a good mentor, सधैँभरि
नेपाली हो, नेपाली भाषी उहाँ?
हजुर, नेपाली बोल्नुहुन्छ, मजाले नेपाली बोल्नुहुन्छ। केही मेरो साथीहरूलाई केही कुरा समस्या पऱ्यो भने, जस्तै गेमकै दौरानमा उनीहरूको पनि केही गडबड भयो भने यस्तो यस्तो भइरहेछ भनिदियो भने मजाले भनिदिनुहुन्छ।
मैले किन त्यो भनेको भने इन्टरनेसनल पर्सनको बारेमा गफ गर्दैछौँ नि त।
हजुर।
सो समटाइम हामीले उसकै बारेमा राम्रो कुरा गर्दैछौँ भनेदेखि उहाँले पनि त सुन्नुहुन्छ होला नि त।
हजुर।
कतिपय मैले देखेको छु, अघि नै पनि मैले क्षितिजलाई के भने एउटा च्याम्पियनको पछाडि ब्याकबोनहरू कस्तो हुँदो रहेछ त्यो मध्ये आज फर्स्टमा हामी कोचलाई सम्झिँदैछौँ, इन्टायर तिम्रो टिम पनि सम्झिसक्यौँ भने उहाँले पनि सुन्नु पऱ्यो र फिल गर्नु पऱ्यो भन्ने कुरा हुन्छ कि मलाई चाहिँ यो कुरा खड्केको कुराहरू हो क्या। सो thank you पाल्देनजी, कोच, एउटा च्याम्पियन अफ the champion आज हामीले पाएको छौँ होइन। सो त्यो बिचमा कति अब्सट्याकलहरू अप्स डाउन भयो होलान्, फिजिकल्ली मेन्टल्ली कति डिसपोइन्टेड भएर आएको एउटा एथलिटलाई फेरि उठाएर च्याम्पियन बनाउँदै गर्दाखेरि एउटा कोचले कस्तो खालको मेन्टर गर्नु पऱ्यो होला, त्यो सबै कुरा गोज टु हिम सायद।
एकदम यो श्रेय त उहाँलाई जान्छ, मेरो वाइफलाई, मेरो परिवारलाई।
परिवारसँग त आउनै बाँकी छ तिम्रो, च्याम्पियन भइसकेपछि आउँछौँ। ओके, हामी रामापेथिया सँगसँगै तिमीसँग म रामापेथियामा एउटा लाइन अफ एथलिटहरू मात्रै कुरा गरौँ है।
हजुर।
कस्तो थियो रामापेथियाको साँच्चीकै स्टेज, नेसनल लेभलको इभेन्ट थियो, कस्तो थियो स्टेज? अलिक गर्मी गर्मी थियो कि गर्मी बढाएको थियो नि त्यति बेला?
गर्मी चाहिँ बढाएको थियो, तर फर्चुनेटली के भयो भन्दा हामी जाँदाखेरि हुरी बतास जुन अस्ति नै आएको थियो नि, कालो भएर दिने, त्यस्तो भएर पानी परिदियो। सो आफ्टर पानी हाम्रो गेम पनि सुरु भयो, अनि त्यो भएर अलिक शीतल थियो।
सो एथलिटको जुन बडीमा एउटा हटनेस, जुन एउटा ड्राइनेस सँगसँगै बडीमा एउटा आउने एउटा एनर्जी छ नि गर्मी, त्यसलाई चाहिँ नेचरले त्यति बेला सपोर्ट गर्यो।
हजुर।
होइन?
हजुर।
लाइन अफ एथलिटमा बस्दै गर्दाखेरि त्यति बेला नाम लिनै मन लागेको एथलिटहरू को को थियो, सायद यिनीहरूले मलाई बिट गर्छ कि भन्ने थियो?
रामापिथेकस चाहिँ म कसरी, अब यो मेरो टर्निङ पोइन्ट हो होइन। म चाहिँ रामापिथेकस खेल्छु भनेर बसेकै थिइनँ। अनि मेरो कोचले चाहिँ एउटा नेसनल गेम हुँदैछ यहाँ भनेर मैले उहाँलाई जनाएपछि उहाँले चाहिँ ठिक छ, यो गेम हामी हिमालयन खेल्दैछौँ, त्यसको एक हप्तापछि यो गेम चाहिँ तिमी डिप्लिटेड छौ, डिप्लिसनमै खेल, लोडिङ गर्न पनि दिन्न, जाऊ खेल्ने छ भने
यसलाई एउटा एडभान्टेज लिउँ भन्ने हो त्यो।
एडभान्टेजको रूपमा हेरौँ, आफू कति पानीमा छ, गएर एउटा एथलिटहरू पनि देख्न पाइन्छ, त्यही एथलिट आउँछन् होला सायद एक हप्तापछि, अनि त्यो बेला पनि थाहा हुन्छ गएर। अब let's not take any
substance चाहिँ नगरौँ।
होइन, कस्तो भन्नाले यसलाई चाहिँ अब हामीले ऊ हिसाबमा नलिउँ,
जित्नुपर्छ टाइटलमा नजाउँ।
नजाउँ। अब के कस्तो रिजल्ट हुन्छ, हाम्रो जिउले कस्तो खालको रेस्पोन्स गर्छ त्यो एकचोटि हेरौँ गएर। अनि अरू एथलिटहरूको पनि बडीहरू देखिन्छ, आफू कति पानीमा छ पनि थाहा हुन्छ, तपाईँले आफूलाई प्रुभ गर्ने टाइम पनि पाउनुहुन्छ, अनि भोलि नेक्स्ट गेमलाई पनि तपाईँलाई एडभान्टेज हुन्छ भनेर भन्नुभएपछि अनि हामी त्यो हिसाबले चाहिँ अघि बढेर गएको हौँ।
लाइन अफ एथलिट त्यति बेला?
लाइन अफ एथलिट चाहिँ अब त्यो बेला मसँगै
प्रिभियस नेसनल लाइनमा बसेकोहरू,
नेसनल लाइनमा बसेकाहरू एकजना भयो माधव सुवेदी भयो, 65 केजीमा म उहाँसँग
लास्ट इयर गोल्ड मेडलिस्ट
धर्मश्रीको, ऊ चाहिँ मेरो क्याटेगोरीमा ऊ गोल्ड मेडलिस्ट हो, म ब्रोन्ज हो, ऊ थियो। अनि एक वर्ष अगाडि उसले बुटोल श्री पनि जितेको थियो। Is a very good athlete, उसको जिउ एकदम राम्रो छ होइन, I really appreciate that. अनि अर्को भनेको दिप मगर सायद प्लेटिनमबाट खेल्नुहुन्छ होला, हजुर, उहाँ एकजना थियो।
प्लेटिनम
अनि यता सागर श्रेष्ठ भयो, बिपिआईको सागर श्रेष्ठ सायद तपाईँले
भनेको म उहाँलाई पनि चिन्छु।
हजुर,
राम्रो एथलिटहरूको लाइनअप थियो।
थियो हजुर,
जसले चाहिँ आफ्नो लागि पनि गुड एउटा एडभान्टेज भयो।
हजुर,
लाइनअप, ती लाइनअप एथलिट चाहिँ नेपालको इन्डस्ट्री त सानो छ नि त, बडी बिल्डिङको इन्डस्ट्री लगभग त्यो उहाँहरू नै फेरि हिमालयनमा आउनुहुन्छ भन्ने कुरा पनि कन्फर्म थियो।
हजुर,
त्यति बेला डर लागेको चाहिँ कोहीसँग थियो?
डर त अब लागेको थिएन त्यस्तो, डर भन्नाले पनि किनभने यो खेल मैले अब गएर खेलेर म जित्छु नै अथवा आफूलाई प्रुभै गर्छु भनेर जान लागेको खेल थिएन कि मेरो खेल भनेको हिमालयन
तर पनि त तिम्रो एउटा च्याम्पियन मेन्टालिटी भइसके पछाडि चाहिँ आज क्षितिजले जे भने पनि मैले ती मल्टिपल स्टेजहरू देखेको छु।
हजुर,
र स्टेजमा होइन हेर्न मात्रै जाउँ न भनेर स्टेज गइसकेको चाहिँ यो जित्नुपर्छ भन्ने मेन्टालिटी च्याम्पियनमा अथवा एथलिटमा जब स्टेज गइसकेपछि त्यहाँ let's try once होइन नि त।
त्यो त आयो। यस्तो थियो क्या, मैले भने नि हजुरलाई, यो खेल चाहिँ म 10-12 दिन बिरामी भएको थिएँ बिचको प्रेपको दौरानमा। यो गेम खेल्छु भनेर मैले हाम्रो खेलको आयोजक सितु दाईलाई म सायद आउँछु होला दाई, तर म हजुरलाई अलि पछि भन्छु, किनभने हामीसँग टाइम थियो, 10-15 दिन जति टाइम थियो। त्यही 10-15 दिनमा चाहिँ म एकदम सिभियरली यो भाइरल लागेर बिरामी भइदिएँ। अनि उहाँसँग मेरो कन्ट्याक्ट हुन पाएन, म रेस्टै गरेँ, म जिम पनि जान पाइनँ। अनि गेम नजिकै आयो रामापिथेकस, मेरो स्वास्थ्य पनि अलि सुधार आउँदै गयो। अनि मैले सुरुमा सबभन्दा पहिला मेरो अध्यक्षज्यू हाम्रो नारायण प्रधान दाई, उहाँलाई दाई मेरो एउटा गेम आउन लागेको रहेछ, एउटा नेसनल गेम रामापिथेकस, म खेल्न जान चाहन्छु भने। अनि तिमी फर्ममा छौ भने जाउ न त बा, ल के गर्नु पर्यो, मैले गरिदिनु पर्ने कुराहरू म सबै गरिदिन्छु, ल तिमी जाऊ भनेर भन्नुभयो उहाँले। अनि मैले त्यही कुरा सितु दाईलाई भन्नुपर्ने भयो। सितु दाईलाई त म अब कन्ट्याक्ट बिन भइसकेको थिएँ, 10 दिन कहाँ गयो यो खेल्छु भने मान्छे होइन। अनि सितु दाईलाई फोन गर्दाखेरि त सितु दाईसँग कुरा, दाई म गेम खेल्न आउनु पर्यो भनेर भन्दाखेरि सितु दाईले तिमी ललित धिमाल नआउने भएपछि अब आउनुला भन्नुभयो। मलाई त्यसको बारेमा केही जानकारी छैन, को आउन लाग्छ के आउन लाग्छ, मलाई त खालि एउटा खेल खेल्नु छ कि त्यहाँ गएर त्यो आफूलाई प्रस्तुत गर्नु छ होइन, अनि त्यहाँ सके अब जित्नु छ भन्ने पनि छ। लास्ट मोमेन्टमा म यहाँबाट हिँडेको 4 गते, सरी 5 गते, अनि 6 र 7 थियो वेइङ, 6 गते हजुरको 6 गते 7 गते गेम थियो होइन। अनि 5 गते म यहाँ 3 बजे 3:30 बजेसम्म मेरो अब उहाँले डिसिजन अब के गरिदिनुहुन्छ सिद्धाले, म खेल्न मिल्छ कि मिल्दैन, तिमी त अब रेडी अवस्थामा छौ, बरु आएर गेस्ट पोजिङ गर न त क्षितिज भन्नुभयो क्या। अनि गेस्ट पोजिङको लागि म त्यहाँसम्म आएर दाइ मेरो अर्को गेम छ, बिग्रिन सक्छ, मुख नछोड न, मुख छोडेन भने त मिलिहाल्छ नि अर्को गेम खेल्न भन्नुभयो। अनि म त्यसरी आउनु अलिक गाह्रो हुन्छ दाइ, बरु म गेमै खेल्छु नि भनेर उहाँलाई फेरि एकचोटि रिक्वेस्ट गरेँ। ल उज्बे।
किन त वेइङभन्दा अगाडि त्यो already entry form, early entry form थियो कि किन र?
अलिकति अर्ली फर्म त अलि अर्ली भर्नुपर्ने हो। मेरो चाहिँ फर्म कस्तो थियो भने म्यादभित्रै थियो, तर अलि डिले चाहिँ भएको थियो कि। जस्तै अब बाहिरको खेलाडीलाई अलिकति 2-3 दिन चाहिँ एक्स्ट्रा दिने एउटा ऊ रहेछ। अनि त्यो भएर म त्यसको लागि पनि क्वालिफाई पनि भएँ। अनि दाइले ल हामीले सबै कुराहरू गरिदिया राखिदिएका छौँ, ल तिमी आऊ भनेर भनिसकेपछि म त्यो दिन अब मेरो इन्टायर टिम हामी चारजना, म, मेरो वाइफ, पुकार भाइ, अनि त्यो पछि मेरो भान्जा आयुषसँग हामी बुटवलतर्फ लाग्यौँ। लगभग 3:30 बजेको बेला थियो दिउँसोको। अनि कस्तो विडम्बना भने अब एउटा एथलिट गेम खेल्न गइरहेछ, 1 लिटर पानीमा छ, तत्काल डाइट चेन्ज गरेर जुन हामी प्रोटोकलमा हिँडिरहेको थियौँ, हजुरलाई थाहा छँदैछ कस्तो प्रोटोकलमा बस्नुपर्छ, त्यो लास्ट मोमेन्टको प्रोटोकलै अब हामीले क्यान्सल गरेर पानी मेरो त्यो दिन अब हिमालयन एक हप्ता थियो भने म 5-6 लिटर पानीमा थिएँ। अब त्यही दिनदेखि फेरि म गेम खेल्न जान्छु भनेपछि त म बिहान डिसिजन दिइसकेपछि त कोचलाई भनेको थिइनँ म भोलि गेम खेल्न जान्छु भनेर मात्रै भने, बिहान मात्रै भने। उसले तपाईँ त 1 लिटर पानी खानुहोस् आज भन्यो। अब 400 एमएल त बिहानै ब्रेकफास्टसँग खाइसकेँ है, अब बाँकी रह्यो 600 एमएल, त्यसमै म बुटवल जानु पऱ्यो। 3:30 बजे हिँडेको यहाँबाट। विडम्बना कस्तो भने अब भान्जालाई गाडी लिएर अब उसले हाँक्ने भनेर सँगै गएको, भान्जालाई पनि भुजा खाएपछि उसलाई अलिकति भात लागेर सुत्दो रहेछ, कुदाउनु पऱ्यो मैले। अनि त्यो इन्टायर जर्नी चाहिँ हजुरको 14 घन्टाको ट्राभल भयो कि, किनभने Self drive, self drive.
Full drive, self?
अनि त्यसमा चाहिँ ठ्याक्क त्यही बेला अब यो दाउनेको सडक बिग्रिया हुनाले हामी 6 घन्टा जस्तो जाम पऱ्यौँ भनिहालेँ। 3:30 बजे हिँडेको, बिहानको 4:30 बजे होटेल चेकिङ गरेँ बिहानको। यहाँको दिउँसो 3, 3:30 बजे हिँडेँ, बिहान 4:30 बजे चेक इन गरेर फेरि 6:30 बजे उठेर आफू फ्रेस भएर पोजिङहरू सबै गरेर होटल रुममा, अनि त्यो पछि वेइङतर्फ लाग्यौँ। वेइङतर्फ लागिसकेपछि आफ्नो वेइङ दिएर अनि आएर एकछिन होटलमा रेस्ट गऱ्यौँ, फेरि पोजिङ, फेरि डाइट, फेरि खानपिन होइन, अनि फेरि पोजिङ गर्दा गर्दै त्यो दिन पनि बित्यो। लगभग म त्यो दिन गेम अगाडि 5 या 6 घन्टा मात्रै सुतेँ होला।
भनेको यत्रो स्ट्रेसमा त्यही पनि एउटा एडभान्टेज लिन गइरहेको एथलिटलाई होइन, फाइनल्ली गोल्ड, फाइनल्ली टाइटल।
हजुर।
बाहिर केही कुराहरू आएको थियो?
बाहिर भन्नाले?
भनेको यो खेल जगतमा टाइटल गइसके पछाडि ल यो एथलिटलाई दियो, यसको हुनुपर्थ्यो, यस्तो थियो भन्ने केही कुराहरू आएको थियो। हामीले कतै कतै केही हल्ला सुनेका थियौँ। आफूलाई के लागिरहेको थियो त्यति बेला? डिजर्भिङ हो भने त रिसेन्टली तत्कालै हिमालयनमा आएर फेरि पनि प्रुफ गरिसक्यो, त्यसमा कसैलाई जस्टिफाई गरिराख्नु त परेन।
हजुर।
तर हात्ती हिँड्दै गरेको रोडतिर कराउनेहरू त धेरै हुन्छ नि, त्यति बेला के लागेको थियो, कसरी लिएको थियो त्यति बेला?
अनेस्टली हजुरलाई भन्नुपर्दा मैले यस्तो कुराहरू कसैको मुखबाट केही सुनेको छैन, मेरो कानमा परेको छैन भनौँ, किनभने म त्यो पछि हल्लापछि धेरै लाग्दिनँ होइन, अब कसले के भन्छ, म चाहिँ एउटा एज
त्यो नलाग्नुको पछाडि त के होला भने सोसियल मिडिया पनि प्राइभेसीमा राखेको छ।
हजुर।
होइन?
हजुर।
च्याम्पियन भएपछि त खोलिदिनु नि, पब्लिकले पनि त हेर्न पाउनु पर्यो।
हजुर हजुर।
फ्यान फलोवरहरूले त्यहाँनिर धेरै आएको होला, त्यो के भन्छ फ्रेन्ड रिक्वेस्ट आएको होला।
हजुर।
कतिलाई कति कुरा ट्याग गर्न मन लागेको थियो होला।
हजुर। अहिले
नसुन्नुको पछाडि सुन्नलाई त सोसियल मिडिया
मैले चितवनपछि चाहिँ मेरो अकाउन्ट इन्स्टाग्राम चाहिँ पब्लिक गरेको छु।
पब्लिक गरेको छ?
मेरो भाइको रिक्वेस्टले, दा यस्तो यस्तो छ, एउटा अब लाइमलाइटमा आउनुपर्छ हजुर, अब यो जितिसकेपछि चाहिँ सायद पब्लिक गर्दाखेरि, किनभने अकाउन्ट मेरो दुइटा छ होइन, एउटा चाहिँ मैले अब पब्लिकलाई नै अब कोही म कसैलाई इन्फ्लुएन्स गर्छु या मबाट कोही इन्सपायर्ड छन् भने म उहाँहरूलाई चाहिँ अब केही कुराहरू मेरो दैनिक जीवन उहाँलाई अब देखाउन चाहन्छु।
ओके क्षितिज, जब सितुजीको ललितलाई राखेर एउटा गफ गर्नुभयो उहाँले, तत्कालै तिम्रो चितवनमा भेट भइहाल्यो नाइन्थ मिस्टर हिमालयनमा ललित धिमाल।
हजुर।
म सधैँ एकदमै रेस्पेक्ट गर्ने एथलिट, मैले माया गर्ने एथलिट।
हजुर। हजुर।
तिमी हुँदै अगाडि हुँदै गर्दाखेरि पनि मैले 2014देखि देखेको एथलिट, हम्बल एथलिट, होइन, मल्टिपल टाइटल होल्डर एथलिट क्षितिज थापाको भेट भयो चितवनको गर्मीमा, होइन?
हजुर, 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 भेट भयो। हजुर।
उसको कस्तो थियो बडी त्यो म त्यहाँ पुगेन पनि, मैले हेरेन पनि। के लागेको थियो? म सिधै डिस्क्राइब गरिराख्नु चाहिँ त्यति परेन, म ललितलाई बिट गर्छु जस्तो लागेको थियो, कन्फिडेन्ट थियो कि के थियो त्यहाँ? एकदम एकदमै अनेस्ट एन्सर है।
यस्तो हो, अब म आफ्नो 100%मा गएको छु होइन, मैले जजेससँग फिडब्याक पनि ल्याएको छु। रामापिथिकसमा जितेपछि गएर म होटेलमा गएर सुत्न सक्थेँ।
अझै थोरै नजिक लाग्दैन न।
म होटेल रुममा गएर चाहिँ अब रामापिथिकस सिद्धिएपछि म सुत्न सक्थेँ, मलाई रेस्ट चाहिएको थियो एउटा एथलिटलाई। तर मैले त्यो कुरालाई साइडमा राखेर म एकचोटि बरु गएर जजेससँग फिडब्याक लिन्छु, मेरो के कमी कमजोरी छ, मैले के गर्न सक्छु, अरू हजुरहरूलाई के अझ मैले प्रस्तुत गर्दाखेरि अझ राम्रो होला मेरो शरीर भन्ने एउटा लिँदाखेरि उहाँले के भन्नुभयो भने त्यो बेलाको वेट मेरो जम्मा 73.2 थियो। म 75मा खेल्ने मान्छे, त्यहाँ पनि ओभर 70को वेटमा सबैजना एकै ठाउँ थियौँ, जम्मा 73 केजी। अनि उहाँहरूले के भन्नुभयो भने तिमी अझै वेट घटाएर आऊ, सकभर 70मा खेल या यो फर्मलाई चाहिँ नबिगार, यसमा तिमी अलिकति तलमाथि भयो भने तिम्रो शरीर बिग्रिन्छ, तिमीले खाने पनि होइन के पनि गर्ने होइन भनिसकेपछि अनि आफ्नो पोजिङलाई ध्यान देऊ।
जजेस हुनुहुन्थ्यो कोसँग, कसको हो यो रिभ्यू?
सबैजना। अब
एनी तिमीलाई त्यो जसले चाहिँ यही वेटमा कन्सन्ट्रेट भएर बस्छ, यो चाहिँ बेस्ट वेट हो भन्ने कोही को उहाँको नाम?
नाम त मलाई अब पर्सनली त्यसरी चिन्दिनँ होइन।
जजेस हुनुहुन्थ्यो?
जजेसहरू हुनुहुन्थ्यो। मैले जुन अगाडि मैले आफूलाई प्रस्तुत गर्दा अगाडि फ्रन्ट लाइनमा जो जसलाई देखेँ उहाँहरू सबैजना हुनुहुन्थ्यो।
ओके,
एकजना मात्रै होइन, सबैजना हुनुहुन्थ्यो। मैले एकजनाको मात्रै लिएको होइन, सबैजनाको लिएको। उहाँले त्यही नै भन्नुभयो, राम्रो गर, अब राम्रो गर्दै जाऊ, अझै 70मा आऊ भन्नुभएको थियो। तर म 70मा जानलाई चाहिँ हिमालयनको लागि चाहिँ म 70मा खेल्ने मेरो योजना थिएन, मेरो खेल्ने त 75 थियो। तर मैले उहाँले भने जस्तै फर्म चाहिँ मैले एकदमै त्यसलाई उसमै राखेँ, इन्ट्याक्ट राखेँ होइन। अनि त्यो पछि अलिकति त्योभन्दा जुन जुन वेटमा म रामापिथिकसको स्टेजमा चढेको थिएँ त्योभन्दा अझ कम वेट बनाएर नै चढे म।
कति थियो स्टेज वेट, कति थियो त्यसो भए?
मेरो जम्मा 72।
72मा?
हजुर।
More shredded?
More shredded, more dry.
More dry.
हजुर।
1.5 kg down भनेको त बडी प्रेप बडीमा त यो त ह्युज डिफ्रेन्सेस आउँछ।
हजुर, एकदमै।
जेनरल पर्सनको लागि चाहिँ 1.5 केजीको डिफ्रेन्ट भन्यो भनेदेखि
हजुर
सुन्न मात्रै सक्नुहुन्छ उहाँहरूले।
हजुर।
प्रेप स्टेज र फिनिस्ड एथलिटको लागि 1.5 kg it's mean a lot होइन त?
हो।
कति लाग्यो त्यो 1.5 kg down गर्नलाई?
1.5 kg त डाउन भयो स्टेज वेट, तर त्योभन्दा अगाडि म बुटवलबाट काठमाडौँ पनि आउनुपर्ने छ नि त, त्यो बेला पनि त मैले वेट गेन गर्छु।
अफकोर्स गर्छ।
गर्दाखेरि म बुटवलदेखि मेरो लास्ट मिल भनौँ रामापिथिकसको स्टेजपछि गएर पुकारले थोरै मलाई खाना 150 ग्राम र 50 ग्राम दही दिएको थियो। त्योभन्दा मैले बाहेक अरू केही खाएको छैन। दुईवटा नरिवल पानी, दुईवटा ORS, त्यो हजुरको जीवनजल 2 लिटर त्यो खाएँ।
जीवनजल,
अनि त्यो पछि इन्टायर जर्नीमा म भोलिपल्ट फर्किँदै गर्दा प्रोटिन अन्डा, बोइल्ड चिकन, बोइल्ड भेज गरेर आउँदाखेरि पनि मेरो वेट 77.6 थियो काठमाडौँ आएर जोग्दा। अब त्यो वाटर वेट चढ्यो, वाटर वेट चढिसकेपछि हाम्रो फ्रन्ट लोडिङ गर्ने एउटा अब प्लान थियो मेरो र मेरो कोचको, त्यो चाहिँ हामी गर्न सकेनौँ किनभने अब टाइम पुगेन, किनभने वेट पनि बढी भयो, 77 भइसकेपछि त म वेट क्यापमा आउनु पऱ्यो 75मा खेल्नलाई।
टाइम पुगेन।
सो मैले अब आफूलाई फेरि त्यहाँबाट सुरु गर्न थालेँ। अब होमवर्क गर्नु पऱ्यो, बिहान कार्डियो गर्नु पऱ्यो, बेलुका कार्डियो गर्नु पऱ्यो, दिउँसो कार्डियो गर्नु पऱ्यो, दुई टाइम वेट ट्रेनिङ गर्नु पऱ्यो फेरि। अनि त्यसै गऱ्यौँ, अब डाइट म्यानिपुलेट गऱ्यौँ, पानी फेरि वाटर म्यानिपुलेट गऱ्यौँ। अनि त्यो गर्दा गर्दै मेरो वेट चाहिँ फाइनली 72मा म जोख्दाखेरि 72मा आएँ।
भनेको मैले जसको जो लाइनअप एथलिटको कुरा गरिरहेको थिएँ,
हजुर।
तिमी सेल्फ कन्फिडेन्ट हाई,
हजुर।
यहाँ को छ, यहाँ ललित छ या यहाँ जो आए पनि क्षितिज चाहिँ क्षितिज भएर गइसकेको थियो।
हजुर, म चाहिँ मेरो 100%मा थिएँ हेर्छु होइन। अनि अब कोही मलाई
ब्याक स्टेज चाहिँ ओके, त्यसो भए सबै एथलिट त जित्नै आएको हुन्छ।
हजुर।
कहिलेकाहीँ नेपालको जजेस प्यानल अथवा यो नेपालमा मात्रै होइन, इन्टरनेसनल नै त्यो फाइनल टाइममा 19-20 19-20 रिजल्ट आइरहेको हुन्छ।
हजुर।
तिम्रो ब्याक स्टेज त्यहाँ पनि थियो।
हजुर।
पर्फर्म गरेर ब्याक स्टेज आइसकेपछि कस्तो थियो अडियन्सको रेस्पोन्स होइन? त्यहाँ जति ब्याक स्टेज अडियन्स अथवा हुटिङ, त्यो चाहिँ कस्तो के लागिरहेको थियो त्यति बेलासम्म क्षितिजलाई?
म अब आफ्नो शरीर त अब आफैले त्यही स्क्रिनमा हेर्दा मात्रै देख्ने हो होइन, ब्याकबाट खिचिदिएको छ भने ब्याक देख्ने हो। अब अगाडिबाट स्टेजको बेला चाहिँ मैले अब के हो के हो थाहा थिएन। बाहिर बाहिर आउँदाखेरि चाहिँ सबैले एकदम राम्रो थियो तिम्रो, यो beating like
running champion,
running champion, reigning champion हाम्रो ललित दाई होइन, उहाँलाई चाहिँ राम्रोसँग तपाईँले बिट गरिरहनु भएको छ भनेर कतिले भने पनि, तर अब जजेसले के हेर्नुहुन्छ त्यसमा भनी पनि भर पर्छ। अब मास हेर्नुहुन्छ, मसल डेन्सिटी हेर्नुहुन्छ होइन, मसलको थिकनेस हेर्नुहुन्छ कि सिमेट्री हेर्नुहुन्छ कि, अब हेर्न त उहाँले सबै कुरा हेर्नुहुन्छ, तर अब उहाँलाई के कुरा चाहिँ त्यो बेला अब एकदमै मनपर्छ होइन, त्यसमा भर पर्छ। जजेस पनि किनभने एउटा मात्रै हुँदैन, त्यत्रोजना जजेस हुन्छ, उहाँहरूको सबै कम्बाइन्ड डिसिजनले च्याम्पियन हुने हो। सो त्यो सबै हेर्दाखेरि चाहिँ म कन्फिडेन्टै थिएँ, सायद मैले योपालि चाहिँ लग्छु होला भनेर। र मैले यो गेमभन्दा अगाडि पनि एकजना मान्छे भनौँ त्यही ब्याक स्टेजमा कलर लाउँदै गर्दाखेरि एकजना आउनुभयो, अनि मसँग कुराकानी गर्दाखेरि कति केजीमा खेल्न लाउनुभयो भनेर भन्नुभयो। अब त्यतैतिरको मान्छे हुनुहुँदो रहेछ चितवनको। अनि म चाहिँ 75मा खेल्न लागेको भनेर भनेँ। अनि त्यही भन्दै गर्दा अनि हाँसी मजाक भयो एउटा, अब भनौँ न सिनियर दाई होइन, अनि यसपालि चाहिँ ट्रफी चाहिँ हामी काठमाडौँ लानु पर्ला है दाई भनेर मैले यसरी भनिदिएँ कि। अनि उहाँ चाहिँ एकदम अफेन्डेड भएर, तिमीले ललित धिमाल देखाएको छौ, देखाएको छौ कस्तो छ? मैले अब उहाँलाई त्यत्रो स्वागत गरेर यहाँ ल्याएको मान्छे, उहाँ त पहिलाको यस्तो बडी बिल्डर, उहाँको देखाएको छौ शरीर भन्नुभयो। मैले त देखाएको छुइनँ, मैले त उहाँसँग कहिले फर्स्ट टाइम म स्टेजमा प्रेजेन्ट हुन लागेको छु, देख्न त देखाएको छु तर स्टेजमा देखाएको छुइनँ कि उहाँ र म सँगै बसेका छैनौँ, एउटा स्टेजमा गएर हामीले स्टेज सेयर गरेका छैनौँ, क्याटेगोरी जहिले फरकै हुन्थ्यो। अनि त्यो भनिसकेपछि मेरो एउटा होमवर्क भने चाहिँ के थियो भन्दा धर्मश्रीमा खेल्ने बेलामा मेरो साथी आदित्य ठाकुर होइन, उसँग उभिएको थियो, ऊ थर्ड भएको थियो, ललित धिमाल फर्स्ट भएको थियो। अनि त्यो हेर्दाखेरि चाहिँ मैले त्यहाँनिर चाहिँ एउटा उहाँको अब विक पोइन्ट होइन, उहाँको जस्तै शरीर भनौँ न कस्तो खालको चाहिँ छ, के चाहिँ छ उहाँको, लाइक हुन्छ नि सिमेट्रीहरू कस्तो छ, मैले त्यो चाहिँ रिड गरेको थिएँ।
विक पोइन्ट, त्यो रिड गरेको थिएँ।
एउटा एथलिट भएपछि अभियसली त्यो गरिन्छ। अब कसैले मैले हेर्दिनँ मलाई थाहा थिएन भन्न मिल्दैन होइन, म एउटा अब एथलिट भइसकेपछि अभियसली मभन्दा हजुर
That's a good point. तिम्रो ओपिनियनको best point, bad point, weak point, bad point नभनौँ, गुड पोइन्ट विक पोइन्ट दुइटैलाई रिड गरेको थियो।
हजुर हजुर गरेको थिएँ।
ब्याक स्टेजमा बसेर चितवनकै मान्छे, त्यही पनि अब भनौँ न मैले ल्याएको त्यो मान्छे भन्दै गर्दाखेरि केही कुरा त रिस पनि उठ्यो होला है, अलिकति डिसपोइन्ट।
बहुत निराश भएको थिएँ, एकदम निराश भएको थिएँ म, एकदमै एकदमै डिमोटिभेटेड भएको थिएँ।
हँ? उहाँलाई सम्झेर केही म्यासेज पठाउन उहाँलाई।
उहाँलाई अब के भन्न चाहन्छु भने अब उहाँ पनि अब सायद त्यो बेला अब भन्नुभयो आफूले होइन, अब हाँसी मजाकमै पनि भन्नुभयो हुनसक्छ, तर एउटा मलाई चाहिँ अलिक नराम्रो लाग्यो।
आफ्नो।
तर त्यसरी कसै एथलिटलाई चाहिँ अलिकति डिमोटिभेट खालको मेसेजहरू जान्छ कि, किनभने जुनै पनि एथलिट भनौँ न, चाहे 60 केजी 55 केजीदेखि 85 केजीसम्मको या कुनै पनि मेन फिजिक या एथलेटिक फिजिकमा खेल्ने सबैजना जित्नै गएको हुन्छन् हेर्नु होइन। अनि उनीहरूको मेहनत र मेरो एउटा च्याम्पियनको मेहनत सायद एउटै हुन्छ, तर यो जुन हाम्रो जर्नी छ, यो प्रेपको जर्नी, त्यसमा चाहिँ कसले कति चिट गरेको छ, के गरेको छ, कसो गरेको छ, कतिको होमवर्क गरेको छ, त्यो चाहिँ जम्मै स्टेजले नै दर्शाउँछ। अब त्यो अब स्टेजमा नउभिकन कसैले कसैलाई चाहिँ भन्न मिल्छ उहाँ रेनिङ च्याम्पियन भनेर, उहाँ एकदम राम्रो खेलाडी, I respect him होइन, I respect every athlete, सबैलाई रेस्पेक्ट गर्छु म, मेरो सबैप्रति एकदमै रेस्पेक्ट र माया छ होइन। तर स्टेजमा पुगिसकेपछि मात्रै त्यो कुराहरू चाहिँ थाहा हुने रहेछ।
एक्ज्याक्टली। अनि you prove it, तिमीले प्रमाणित पनि गर्यौ क्षितिज होइन। त्यही भएरै आज 9th Mister Himalayan champion of the champion mister Kshitij Thapa होइन।
हजुर।
ओके, म मेरो फिटनेस र प्राइम टेलिभिजनको इन्टायर टिमबाटै यो च्याम्पियन र च्याम्पियनको टिमलाई वान सेकेन्ड कङ्ग्रेचुलेसन।
हजुर, thank you so much.
म तिमीलाई यति बेलै एकचोटि चाहिँ त्यो च्याम्पियनको बडी थोरै माइकलाई यस्तो साइड गरेर एकचोटि तिम्रो राइट बडी कन्डिसन हेरौँ न।
मेरो?
यस्तो यसलाई माइकलाई थोरै यता लेफ्ट राखिदेऊ न। Okay, more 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 more, you can more, यता लगिदेऊ न। एकचोटि हेरौँ न, मलाई कस्तो हेर्न मन लाग्यो। फ्लेक्स नै गर्ने, खोलिदेऊ न, टी सर्टै खोलिदिउँ न। टोपी खोल्न मिल्यो, सबै गर्न मिल्यो। अर्जुनले उसको क्यामेरा हेरिदेऊ है, सेन्टर क्यामेरा उसको। ओके, हेरौँ न। यो रिसेन्टली दुईवटा च्याम्पियन टाइटल होल्ड गरेको एउटा एथलिट जसले मेरो फिटनेसमा हामीलाई लाइभ टङ चाहिँ गर्नु परेन, टी सर्ट चाहिँ एकचोटि हेरौँ न, टी सर्ट खोलेर हेरौँ न एकचोटि राइट बडी। तिम्रो कपालको स्टाइल त शिवमको रहेछ नि। ओके, परेन, माइक परेन, त्यत्तिकै तिमीलाई एकचोटि चाहिँ तिम्रो फ्रन्टमा तिमीले माथि आफूलाई पनि हेरेर होला हौ, तिम्रो बेस्ट पोज त्यत्तिकैमा चाहिँ एउटा हेरौँ न। औ नाइस। तिमीलाई स्टेजमै मैले चाहिँ मेरो यो बिट गर्दाखेरि सबैलाई डोमिनेट गर्ने पोज भन्ने चाहिँ के थियो त्यहाँ? एकचोटि हेरौँ न। हुन्छ, तिमीलाई तिन चारवटा क्यामेरा लगाएको छु हामीले, जुनबाट गरे नि हुन्छ। Oh my God. Thank you यार। क्षितिजलाई एकचोटि मैले हग गरेँ। मैले स्टेजमै लाइभ सो गराएँ। Thank you यार, म्यान। Have seat. यो जर्नी जति पनि हामीले तपाईँले हेर्दै हुनुहुन्छ एउटा च्याम्पियनको माइन्डसेट र 20 वर्ष लगाएर उसले यो बडीलाई कन्स्ट्रक्सन गरेर आज प्रुभ गरिसकेको छ कि एउटा च्याम्पियनको मेन्टालिटी कस्तो हुनुपर्छ, उसले कस्तो कस्तो फेज पार गरेर आयो। यति बेला तपाईँलाई हामीले कोच र टिमको चाहिँ कुरा गऱ्यौँ, अब पर्सनल्ली फ्यामिलीको सपोर्ट र सहयोगतिर आउँछौँ। तिमीलाई अलरेडी इन्टायर टिमलाई नै। ओके, तिमीलाई गर्मी बढ्यो फेरि।
अलिकति।
हामी लास्ट लास्टतिर पनि छौँ, त अझै गफ छ क्षितिज।
हजुर हजुर।
अब आउने स्टेज कुन छ? सायद मिस्टर महानगर।
मिस्टर महानगर।
थोरै डाउन गरिदेऊ त तिम्रो माइक। ओके, तिमीलाई ठिक छ अहिले सुनेको छ?
ठिक छ।
ओके क्षितिज, यो जर्नीमा
हजुर।
सबैका हातहरू त्यति नै हुन्छ। टिम जस्तै कि हामीले पुकारको हाम्रो एकदमै मेन फिजिक्सको त एकदमै फिनिस्ड एथलिट हो। मैले उसलाई एकदमै नजिकबाट हेर्छु, उसको बडीको सिमेट्रिक अनि उसको डेडिकेसन। है तिमी अफ the camera हामीले कुरा पनि गऱ्यौँ अबाउट पुकार होइन, उसलाई पनि हामी मिस्टर महानगरको wish you all the best.
Wish you all the best, पुकार।
पुकार उसले पनि आफूलाई प्रुभ गर्ने बेला आइसकेको छ।
हजुर।
होइन?
एकदम।
तिम्रो यो जर्नी छ नि क्षितिज थापा।
हजुर।
म तिमीलाई अघिसम्म तिमीलाई भेट्नुभन्दा अगाडिसम्म मैले तिमीलाई गेस गरेको 25-26मा रनिङ होला भन्दै थियो, तिमी 36-37मा पुग्यो। Are you married?
Yes, I'm married.
Okay, एउटा च्याम्पियनलाई अथवा एथलिटलाई एउटा फ्यामिलीको कस्तो सहयोग हुन्छ, कस्तो सहयोग हुनुपर्छ? भाउजू के गर्नुहुन्छ, बुहारी बहिनी के गर्नुहुन्छ?
मेरो वाइफ चाहिँ देवाश्री बिष्ट। ऊ चाहिँ अहिले यो अलि अगाडि, यो मेरो गेमभन्दा अलिकति अगाडि मात्रै उसले रेजिग्नेसन दिया हो। ऊ चाहिँ मनमोहनमा चाहिँ डक्टर हो।
डक्टर।
हजुर। सो
Resignation for
For supporting her husband.
Oh my God.
हजुर।
त्यस्तो डेडिकेसन।
हजुर।
भाउजूलाई पनि एकदमै कङ्ग्रेचुलेसन भाउजू, बहिनी। भनेको यो प्रेपमा इन्टायर फ्यामिली सबै कुरा छोडेर लागेको छ।
एकदम।
अहिले को को बस्नुहुन्छ सँगै घरमा?
ड्याडी, मम्मी अनि म, हामी यतिजना छौँ। अनि
मम ड्याडीले यो क्षितिजले गर्दै गरेको यो खाने, त्यो नखाने, यो गर्ने गर्दै गर्दा के भन्नुहुन्छ कहिलेकाहीँ? मम्मीले के भन्नुहुन्छ?
मम्मीको चाहिँ अब खानाहरू एकदम मिठो हुन्छ मम्मीले बनाएको। अनि अस्ति मदर्स डेमा पनि मैले मम्मीलाई जिस्काएर अब मलाई पार्टी चाहिन्छ भनेर भनेको थिएँ। अनि मम्मीले तिमीलाई अरूभन्दा पनि मम्मी मेरो घरको भान्सा सधैँ तयार छ भनिसकेको थियो कि, किनभने मैले मम्मीको हातको भुजा नखाएकै अलमोस्ट 10-11 महिनै भयो होला। घरको त्यस्तो खाना नखाएको, जुन नेपाली खाना हामीले
जुन किचनमा पाक्छ, नेपाली फ्यामिलीको एउटा घरमा पाक्छ, त्यो नखाएको 11 महिना भयो।
भयो। बोइल्डै खाएको छु, अहिले पनि बोइल्डै खाइरहेको छु।
त्यो मेडल मम्मीलाई डेडिकेट गर्दै गर्दाखेरि के भन्नुभयो त नि?
एकदम भावुक भएछ मामु त। अब ड्याडी पनि एकदम भावुक मान्छे हो। मेरो फोटो अब म त योपालि दुइटै खेल मेरो बाहिर थियो, आउट अफ भ्याली होइन, अनि म मामुहरूसँग थिइनँ। मामु त अब टिभीमा हेरेर एउटा फोटो थियो मामुको, यसो गरेर मेरो छोरा भनेर देखाइरहेको त्यो टेलिभिजनमा, अनि त्यो देखेँ अनि एकदमै भावुक भएँ म। अब फर्स्ट टाइम पनि अब मैले मामुलाई सम्झाए हो। अनि अब मामुको धेरै नै ऊ छ,
then छ।
Then छ हजुर।
मामुको लागि क्षितिजले जति 11 महिना किचनसँगै सेयर गरेन, त्यो त एउटा पार्ट भयो।
हजुर, हजुर।
होइन?
हजुर।
छोराले कलेज कुन थियो?
म ब्रिटिस गोर्खा कलेज पढेको।
ब्रिटिस गोर्खा पढायो, सबै गर्यो, तर छोराले हिँडिरहेको अस्ट्रेलिया नै पठाइछ।
अस्ट्रेलिया नै पठाइछु।
त्यो सबै कुरा छोडेर आएर छोरा चाहिँ जिम गर्न जान्छ।
हजुर, बडी बिल्डिङ गर्छ अनि
आफूसँग खाना खाँदैन, घरमै बस्छ, बोयल खान्छ।
हजुर।
यो सबै कुरा देख्दै गर्दाखेरि यो एउटा तपस्या हो भनौँ न। यो सबै कुरा बाबाआमाले नजिकबाट हेर्दै गर्दाखेरि सहन पीडा हुन्छ।
एकदमै। उहाँहरूलाई त मैले खाएको सधैँभरि मलाई त्यसरी देख्दाखेरि किन यस्तो मुख पारे होला भन्ने होला मनमा होइन।
ओके, क्षितिजलाई म यो मेरो फिटनेसको माइक यहाँबाट तिमीले कति कुराहरू भनेको पनि हुन सक्छौ, कहिले कहिले नभनेको पनि हुन सक्छौ, माम ड्याडीलाई भन्नुपर्दा?
माम ड्याडीलाई त अब केही कुनै पनि केही पर्याप्त हुँदैन उहाँहरूलाई भनेर, किनभने
अलिकति लाउड भएछ, थोरै सुनेन होला, तिमी थोरै नजिक आउनु।
अलि भावुक भएँ।
होइन, मम ड्याडीलाई हामीले यही कुरा, किनभने फेरि म तिमीलाई जोड्छु।
हजुर।
आमा बाउको मन चाहिँ सधैँ छोराछोरीमाथि हुन्छ।
एकदम।
नेपाली कहावतमा अनि छोराछोरीको मन चाहिँ सधैँ ढुङ्गामुढामाथि भन्छ।
हजुर।
तर साँच्चीकै एउटा रियल छोरा भइसके पछाडि आज छोराले प्रुफ गरिसक्यो आफूलाई, आफूले एचिभ गर्नुपर्ने कुराहरू। अनि तिमी जुन भावुकतामा छौ, तिमीले मामु ड्याडीको अगाडि बसेर एक्सप्रेस त गरेको हुँदैन।
हजुर, छैन।
तर साँच्चीकै आज रियल भोइसले क्षितिजले मामु ड्याडीलाई म्यासेज पठाउँदा के भन्छ सुनाउँदै गर्दाखेरि?
अब उहाँ मम्मी ड्याडीको कोखबाट, अब मम्मीको कोखबाट जन्म लिनु नै मेरो सबभन्दा ठुलो सौभाग्य हो। मम्मी त्यस्तो मेहनती मम्मी होइन, सहनशील मम्मी पाएँ। अनि जे कुरामा पनि मलाई सानै बेलादेखि सपोर्ट गर्ने, हात समाएर जे भन्यो त्यही गरिदिने, केही कुरा भनेन भने म अब अलिकति पहिल्यैदेखि अलिक जिद्दी स्वभावको मान्छे, सानै बेलादेखि अलिकति पुलपुलाएर राख्छ, एक्लो छोरा। ड्याडी पनि त्यस्तै, अब कामको सिलसिलामा त ड्याडी सधैँ पोस्टिङ बाहिर बाहिर भइसिन्थ्यो, अनि मामु अरू बेला भइसिन्थ्यो मसँग। अनि त्यही हो, मलाई अब केही कुराको कमी कमजोरी केही हुन दिसेन यो लाइफमा। अहिले पनि like they are helping me, they are doing everything they can. अनि अब म उहाँहरूको यो कुराहरू केही कुराले पनि, अब एउटा छोराले केही कुराले पनि उ गर्न सक्दैन होइन, तर अझै पनि म उहाँहरूलाई एउटा प्राउड मोमेन्ट चाहिँ भोलि गएर अझै गराउन सक्छु भन्ने ममा छ।
अब त्यो प्राउड मोमेन्ट अझै म्यानिफेस्टिङ that, होइन। अब म त्यसलाई अझै पनि आफ्नो जुन लगनशीलता छ, त्यसलाई अझै पनि बरकरार राखेर एउटा अब देशको लागि चाहिँ एउटा एज अ खेलाडी भएपछि देशको लागि चाहिँ एउटा मेडल ल्याउन सक्यो भने त्योभन्दा ठुलो मेरो यो तपस्या चाहिँ त्यही बेला पुरा हुन्छ जस्तो लाग्छ। So I do everything for that. अनि अब जति प्राउड बनाएको छु यो दुइटा टाइटलले, योभन्दा अझै पनि जीवनमा अनि प्राउड बनाउन सकौँ भन्ने मलाई सधैँभरि त्यही किसिमको आशीर्वाद दिसिन्छ। म त्यो चाहिँ भन्न चाहन्छु। अनि ड्याडी मम्मी चाहिँ सधैँभरि हाँसेको देख्न चाहन्छु, निरोगी भएर बसेको देख्न चाहन्छु। अब as a son I love them a lot. अनि अब सानै उमेरदेखि चाहिँ म उहाँहरूबाट सधैँभरि टाढै बसेर मेरो एजुकेसनहरू पुरा गरे हो। सो त्यति क्लोज भएर मैले आफ्नो कुराहरू व्यक्त गर्न पाउँथिनँ सानो हुँदा। साथीभाइ नै मेरो माध्यम थिए, होइन। केही कुरा दुःख चोट लाग्यो भने पनि साथीभाइलाई नै भन्ने किसिमको एउटा अब माहौलमा हुर्केँ म हस्टेलमा। अब साथीहरू पनि अहिले त सबैजना बाहिर छन्, मिल्ने बेस्ट फ्रेन्डहरू बाहिर छन्, कोही यतै पनि छन्। अब सबै आफ्नो व्यवसाय, कोही अब आफ्नो परिवारलाई अघि लिएर बस्न चाहन्छ। म सबैलाई सम्झन चाहन्छु, ड्याडी मम्मीलाई मात्रै नभएर कि यो जर्नीमा मलाई साथ दिनुभएको मेरो साथीभाइ, अब नाम लियो भने यति धेरै लामो लामो छ, त्यही भएर म
सबैलाई सबैलाई उति नै धेरै सम्झना छ। त्यो सँगसँगै तिमीले एउटा गुड सन र मम्मीलाई बाबालाई जति एक्सप्रेस अगाडि भन्न भन्यो या भनेन, तर जहिल्यै एउटा गुड सन भएर अगाडि बढिरहेको छ, एउटा ज्ञानी छोरा भएर, जसले तिम्रो लागि आफ्नो करियरको एउटा प्रोफेसनमा एउटा डक्टरको जागिर रेजिग्नेसन दिएर तिम्रो यात्रामा सहयोग गर्न आउनुभयो जीवनसाथी। उहाँलाई कतिचोटि सेयर गर्यो पनि होला, गर्यौन पनि होला, होइन? मेरो फिटनेसको आज सबैले सुन्दै गर्दा उहाँलाई चाहिँ म्यासेज?
Deva, I love you a lot. है, thank you for everything. You have given me such a good hope in life, होइन।
कति भयो यो यात्रासँगै सुरु भएको?
2 वर्ष भयो। हिजो आज इनफ्याक्ट हाम्रो नेपाली डेट अनुसार आज एनिभर्सरी पनि हो।
Oh my God. Once again, many congratulations both of you.
हजुर, thank you so much.
यो यात्रा सधैँ यस्तै बरकरार रहोस्। एउटा खेलाडीको मन, मर्म र त्यो तपस्यालाई बुझ्ने मान्छे सायद कम हुन्छ क्षितिज।
एकदम।
यो यात्रामा मैले धेरै कुराहरू देखेको पनि छु, भएको पनि छु। बहिनीलाई, डाक्टर साहबलाई, हाम्रो क्षितिज, च्याम्पियन क्षितिजलाई मनमा धेरै कुराहरू हुन्छ हेर, एउटा खेलाडीले खुलेर एक्सप्रेस गर्न सक्दैन। तर जसले यो मनलाई बुझेर आउँछ, खेलाडीको मन सधैँ क्लियर हुन्छ भन्ने लाग्छ मलाई। सो बोथ अफ you, यो सेकेन्ड एनिभर्सरी हामीले यहाँबाट विस गऱ्यौँ बहिनीलाई, क्षितिजलाई एकदमै उज्जवल भविष्यको कामना यार।
हस्, thank you so much.
Kshitij, म तिमीसँग अरू पनि धेरै कुराहरू गर्न बाँकी छ। यो 20 वर्ष लाग्यो तिमीलाई च्याम्पियन बन्न। तिमीबाट अरू म धेरै कुरा सुनिनँ। हाम्रो यो जुनियर जेनेरेसन भनौँ, जेनजी जेनेरेसन भनौँ, जसले चाहँदाखेरि धेरै कुराहरू परिवर्तन हुँदो रहेछ, उनीहरूले प्रुभ गरिसक्यो। तर यो बडी बनाउने यात्रामा एउटा च्याम्पियन बन्नलाई कति टाइम लाग्छ भन्ने कुरा तिमीले आफूलाई हेरिसक्यौ। 20 वर्ष लाग्यो। आज नेपाली खेलकुदमा हामीले एउटा च्याम्पियन पाएको छौँ, तर तिमीले उहाँहरूलाई जसले च्याम्पियन मेन्टालिटी लिएर अगाडि बढ्छ उहाँहरूलाई चाहिँ के छ तिम्रो म्यासेज?
अब यो प्रोफेसनल बडी बिल्डिङमा लाग्ने हो भने चाहिँ म भर्खरको अब नयाँ नयाँ भाइहरू देखाएको छु, होइन। अहिलेको यो अस्तिको खेलमा पनि नयाँ नयाँ अब एकदम ह्युज मसल मास लिएर आएको भाइहरू पनि छन्। अब उनीहरूलाई चाहिँ म के भन्छु भने दायाँ बायाँ के पनि नसोच। आफूले जे गरिरहेछौ, if you are doing it right, आफूलाई ठिक लागेको छ त्यो कुरा, जिममा गएर मैले राम्रो गर्दैछु भन्यो भने त्यो कुरालाई कन्सिस्टेन्ट भएर त्यसमा लागिराख। कसैको अब धेरै मान्छेहरू आउँछन्, यो भएन त्यो भएन भनिदिने हुन्छ, तर उसको जर्नी भने it belongs to that person के। त्यहाँ अरू कोही पनि, बरु मेन्टरको हिसाबमा तिमीले कसलाई लिन सक्छौ? आमा बुवालाई लिन्छौ भने आमा बुवालाई ल्याऊ, गर्लफ्रेन्ड छ भने गर्लफ्रेन्डलाई आफ्नो कुराहरू सेयर गर्ने गर। एउटा
मेन्टर चाहिँ आवश्यक छ।
एकदमै आवश्यक छ। यो भित्र मनमा कुरा दबाएर राखेर चाहिँ काम नहुने रहेछ। एक्सप्रेसिभ पनि हुनु पर्यो अनि भन्नु पनि पर्यो। अब जस्तै आफूलाई के बन्नु मन छ, अब तिमीलाई बडी बिल्डिङै बन्नु मन छ, बडी बिल्डिङै गरेर एउटा करियर बनाउनु मन छ, किनभने नेपालको कन्टेक्समा हेर्दाखेरि त अहिले केही चेन्जेसहरू नयाँ आउँदैछ बल्ल, होइन? आउँछ पनि होला भन्ने मलाई लागेको छ। अब अझै यसलाई गहिराइतामा अब गएर हेर्ने हो भने चाहिँ बडी बिल्डिङमै लागेर पनि राम्रो राम्रो गर्न राम्रो करियर त छ नि। जस्तै बाहिर अब नेपालको एथलिट त कोही पनि अहिलेसम्म ओलम्पिया स्टेजमा पुग्न सकेका छैन। अब त्यही कुराहरू अब हामी त अब यो मिड एज जस्तो भइसक्यौँ हामी, अब त्यहाँ गएर गरौँला, प्रो कार्डसम्म लिन सकिएला हामीले गएर। अब तर टप एथलिट भएर अब जान्छौँ भने अब एउटा फ्यामिली पनि सुरु गरिसकेका मान्छे हो। अब मेरो त अरू अब फ्यामिली, अब अरू चिज पनि गर्नुपर्छ, होइन? तर उनीहरू यङ केटाहरूले त अहिलेदेखि नै त्यसमा एकदमै फोकस भएर लागेर त्यो लेभलको जुन अहिले हामीले देख्न सक्छौँ, जुन एथलिटहरू आर्नोल्ड क्लासिक जितिरहेको हुन्छन्, ओलम्पिया जित्यो, त्यसको प्राइज मनीहरू पनि हेरिकन त्योसम्म कम्पिट गर्न सक्छ भने त that's a very good plus point। अब त्यहाँसम्मलाई चाहिँ टार्गेट गर भन्छु म।
टाइम फ्रेम सहित सँगसँगै एउटा डेडिकेसन, यी कुराहरू चाहिँ those message goes to जसले चाहिँ प्रोफेसनल करियर हेर्दैछ।
एकदम।
जसले चाहिँ बडी बिल्डिङमै जान्छु अथवा फिटनेसमा जान्छु, यहाँ मल्टिपल विधाहरू छ, यहाँभित्र गइसके पछाडि जसले करियर खोज्छ उसको लागि राम्रो छ। तर तिमीले टाइम फ्रेम हेर्नु पऱ्यो, टाइम दिनु पऱ्यो, त्यही अनुसार गर्नु। तर आज हामीले गफ गर्दै गर्दाखेरि कहिलेकाहीँ जस्तै तिमीले अहिलेसम्म कोचिङ क्लास त गरेका छैनौ, आफूलाई नै टाइम दिँदा आइरहेछौ। तर हामी प्रोफेसनल फिटनेस सँगसँगै कहिले अब तिमीले आफ्नो कम्युनिटीमा अथवा सोसाइटीमा, फ्रेन्ड सर्कलमा चाहिँ फेरि जनरल फिटनेसको कुरा गर्छौँ कि कहिलेकाहीँ दुइटै कुरा भयो नि त।
हजुर।
प्रोफेसनल बडी बिल्डिङ, प्रोफेसनल एथलिटको लागि एउटा टाइम फ्रेम भयो, एउटा खालको डेडिकेसन भयो।
हजुर।
जसले चाहिँ फेरि जनरल फिटनेस, यसलाई चाहिँ कसरी डिस्क्राइब गर्छ क्षितिजले? यो म्यासेज चाहिँ कसरी दिन्छ फेरि?
जेनरल फिटनेस त अब सबैलाई आवश्यक, स्वास्थ्यको लागि त सबैलाई आवश्यक हुने चिज हो।
स्वास्थ्यको लागि फिटनेस चाहिँ।
अब एटलिस्ट अब जिममा गएर अथवा जिम मात्रै नभनौँ, अब सायद त्यो विभिन्न किसिमको एक्टिभिटिजहरू हुनसक्छ, स्विमिङदेखि लिएर मर्निङ वाक भयो, साइक्लिङ भयो। अब एउटा यो चिजहरू चाहिँ हामी यसमा सबै, अब सबै वर्गको मान्छेहरू लाग्न, सबै एज वर्गको मान्छेहरू लाग्न सक्छन्, होइन? अब प्रोफेसनल नै हुनुपर्छ भन्ने पनि छैन। अब आफूलाई फिट राख्न गर्दा त जेनरल फिटनेस त गर्नै पर्यो। अब त्यसले गर्दा धेरै कुराहरू जस्तै हाम्रो ब्लड प्रेसर नेपालीहरूलाई धेरै हाई हुने, कोलेस्ट्रोलको समस्या भयो, होइन, आस्थमा भयो, अब माइग्रेनहरू हुन्छ, होइन? अब यो कुराहरूलाई चाहिँ आफूले यो कुराहरूबाट जोगिन चाहिँ हामी चाहिँ अब अलिकति अवेर चाहिँ हुनैपर्छ।
You mean हामीले सधैँ भन्ने गर्छौँ, prevention is better than cure।
एकदम।
तपाईँलाई रोग लाग्नुभन्दा अगाडिका फेजहरू, जसले चाहिँ तपाईँको डेली एउटा फिटनेस, तपाईँले दिएको 1 घन्टाको टाइमले धेरै कुराहरू चाहिँ, होइन, शरीरलाई रेडी गर्न सक्छौँ, धेरै डिजिजहरूसँग लड्न सक्ने एउटा क्षमता, इम्युन बुस्ट गर्न सक्छ बडीले। सो स्वस्थ रहनको लागि तपाईँले प्रोफेसनल बडी बिल्डरै बन्नुपर्छ अथवा प्रोफेसनल जिममै गएर लिफ्टिङ गर्नुपर्छ भन्ने छैन। तपाईँले आफ्नो स्वस्थ रहनको लागि दिनमा 1 घन्टा दिनुहोस्। तपाईँले रनिङ गरे पनि भयो, स्किपिङ गरे पनि भयो, इन्डोर्स ट्रेनिङ गरे भयो भने, आउटडोर्स गरे पनि भयो। स्वस्थ रहनको लागि जेनरल फिटनेस आजको आवश्यकता हो। Fitness can change your life, होइन? यही नै हो नि हाम्रो मोटो।
हो, एकदम।
सो स्वस्थ रहनुहोस्, हेल्दी रहनुहोस्, ह्याप्पी रहनुहोस्। Thank you क्षितिज, यो टाइम दिए। यस्तो बिल्डरको मन पनि रुँदो रहेछ, मन सबैको मनै हुन्छ।
हजुर।
Thank you man.
Thank you so much, sir.
Thank you.